2076 साल पुस 1 गते गोर्खा स्मारक ट्रस्ट नेपालको प्रथम वार्षिकी साधारण सभा तथा अधिवेशन र दुनियाँले चिनिने नाम चाहिँ गेसो के होइन हजुर हो? जय महाकाली, आयो गोर्खाली,
आयो गोर्खाली, बाहुबली। बाजु त्यो जङ्गा नामको कोइन्सिडेन्स भनिदिनुहोस् न।
ए दुनियाँमा के अरे युवा प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा अहिले आइरहेछ। त्यो सौभाग्य नेपालले नै पाएको थियो के। जम्मा 28 वर्षको उमेरमा जङ्गबहादुर राणा भन्ने चाहिँ नेपालमा प्रधानमन्त्री भएको थियो। हामीको राणा भन्ने चाहिँ अहिले हामीसँग छैन, तर जङ्गबहादुर गुरुङ चाहिँ हामीसँग अहिले चाहिँ यहाँ हाम्रो अगाडि हुनुहुन्छ। उहाँ चाहिँ अल्डरसटको हो। योभन्दा पहिला उहाँले यो साल्मे डाँडामा उहाँको ठुलो योगदान छ।
अब नेपालमा यी समुदायहरूबाट एउटा प्रधानमन्त्री नभएपछि नेपाल बन्ला जस्तो छैन।
हो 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 हजुर, ओके ओके। अब अहिले चाहिँ खाजा ब्रेक, चिया ब्रेक हुँदैछ। दिदीबहिनीहरूले चाहिँ चिया सर्भ गर्दै हुनुहुन्छ।
अहिले चाहिँ हामी साल्मे डाँडामा छौँ। यो साल्मे डाँडा स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। र यो चाहिँ मैले तपाईँ जुन दृश्यमा देखिराख्नु भएको छ, यो चाहिँ गेसोको अगुवाईमा गोर्खा स्मारक ट्रस्टले 60,000 वीरगति प्राप्त पहिलो र दोस्रो विश्वयुद्ध साथै क्षेत्रीय युद्धहरूमा वीरगति प्राप्त 60,000 गोर्खा भूतपूर्व गोर्खा सैनिकको सम्झनामा यो गोर्खा स्मारक यो समाधिस्थल तयार गर्दैछ। यहाँबाट चाहिँ विभिन्न गाउँहरू, यहाँबाट मनोरम दृश्यहरू पनि यहाँबाट देख्न सकिन्छ। र यहाँबाट मुख्य देखिने भनेको यो अन्नपूर्ण हिम श्रृङ्खला एकदम मनमोहक तरिकाले देखिन्छ। र अन्य गाउँहरू म फेरि यो भिडियोमा जोड्दै देखाउनेछु। अहिले चाहिँ हामी साल्मे डाँडामा छौँ। यो साल्मे डाँडा स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। र यो चाहिँ मैले तपाईँ जुन दृश्यमा देखिराख्नु भएको छ, यो चाहिँ गेसोको अगुवाईमा गोर्खा स्मारक ट्रस्टले 60,000 वीरगति प्राप्त पहिलो र दोस्रो विश्वयुद्ध साथै क्षेत्रीय युद्धहरूमा वीरगति प्राप्त 60,000 गोर्खा भूतपूर्व गोर्खा सैनिकको सम्झनामा यो गोर्खा स्मारक यो समाधिस्थल तयार गर्दैछ। यहाँबाट चाहिँ विभिन्न गाउँहरू, यहाँबाट मनोरम दृश्यहरू पनि यहाँबाट देख्न सकिन्छ। र यहाँबाट मुख्य देखिने भनेको यो अन्नपूर्ण हिम श्रृङ्खला एकदम मनमोहक तरिकाले देखिन्छ। र अन्य गाउँहरू म फेरि यो भिडियोमा जोड्दै देखाउनेछु। देखिराख्नु भएको छ यहाँ चाहिँ दुईटा टावर देखिएको जुन यो ठाउँ छ, यो चाहिँ फेदीखोला गाउँपालिका वार्ड नम्बर 2, यो नुवाकोट भन्छ। यो नुवाकोट चाहिँ स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका र फेदीखोला गाउँपालिकाको सङ्गम स्थल हो। साबीको पौगोडे गाविस र फेदीखोला गाविसको यो सङ्गम स्थल हो। अहिले यो चाहिँ वार्ड नम्बर 2 मा पर्छ। यो भैरव थान मन्दिर छ यहाँ चाहिँ, यसको मुनि चाहिँ देउराली गाउँ पर्छ, उतापट्टि चाहिँ आलेचितन गाउँ पर्छ। र यतापट्टि देखिएको यो चाहिँ माथिको जुन त्यो डाँडा देखिएको छ, यो डाँडा चाहिँ थाप्ले डाँडा हो। यो दरौँको थाप्ले डाँडा, यसको पछाडि चाहिँ सिरबारी गाउँ, दरौँ, माजु, माछगढेरी भन्छ, त्यता पर्छ, सिरबारी त्यता पर्छ भने। त्यसपछि जुन यतापट्टि जुन यो देखिराख्नु भएको छ, यो माटो डोजरले खनेको जस्तो, यो चाहिँ फेदीखोला गाउँपालिका वार्ड नम्बर 4 गलेम, आरुखर्क गलेम हो। र यो बाटो चाहिँ अस्ति भर्खर मात्रै खनेको, ट्र्याक खोलेर फेरि चाहिँ यो गाउँलाई नै जोडेको यो छोटो बाटो चाहिँ अस्ति भर्खर पृथ्वी सुब्बा गुरुङ, गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले यसलाई उद्घाटन गरिसक्नु भएको छ। तल आरुखर्क गाउँ र यता चाहिँ यो अहिले टोड्के गाउँ देखिराख्नु भएको छ। टोड्के गाउँमा पनि होमस्टे छ। यो फेदीखोला गाउँपालिका वार्ड नम्बर 4 आरुखर्कमा पर्छ। यहाँ चाहिँ थाप्ले सिद्ध सामुदायिक होमस्टे भनेर छ। र यतापट्टि माथि जुन गाउँ देखिराख्नु भएको छ, यो चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 22 उल्लेरी गाउँ हो। पुम्दी हुम्दी साबीको पुम्दी हुम्दी गाविस। यो उल्लेरीबाट पनि यहाँको चाहिँ मनोरम दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र माथि जुन यो हिमाल देखिराख्नु भएको छ, यो चाहिँ धौलागिरी हिमाल हो है हजुर हो। यो साल्मे डाँडा रामकोट एरियाबाट यो धौलागिरी हिमाल धेरै राम्रो देखिन्छ, राम्रो देखिन्छ यहाँबाट। अनि धौलागिरीबाट थोरै तल हेर्नुहोस् त, यो सानो बस्ती देखिन्छ। यो सानो बस्ती यो पनि कास्की पुम्दी हुम्दी साबीको गावि पुम्दी हुम्दी गाविस अन्तर्गत पर्छ। यो गाउँलाई चाहिँ ढाबा भन्छ है साथी हो। अनि त्यसपछि यता आए पछाडि यो भुम्दी गाउँ हो। भुम्दी गाउँको बिचमा यहाँ चाहिँ के भन्छ, टुनारा, काप्रे के के भन्ने गाउँहरू छ।
त्यसपछि यता आएर यहाँ चाहिँ कालाबाङ गाउँ हो, यो कालाबाङ होमस्टे एकदम फेमस छ यो।
कालाबाङ घरेटी,
अनि तलपट्टि घरेटी गाउँ, कालाबाङ घरेटी भन्ने नै यो एरियामा पर्छ। अनि यतापट्टि आए पछाडि पुम्दी पर्छ। पछाडिपट्टि चाहिँ जुन त्यो बिल्डिङ बनिराखेको देख्नु भएको छ, यो चाहिँ सराङकोट हो। अनि जुन यो अगाडि फेसमा देख्नु भएको छ यो चाहिँ हाम्रो गाउँ रामकोट हो। यो गाउँमा पनि होमस्टे छ है, रामकोट सामुदायिक होमस्टे छ। यो फेदीखोला गाउँपालिका वडा नम्बर 1 मा पर्छ। र यो माथिपट्टि कोट मन्दिर छ, माथि कोट मन्दिर देख्नु भएको छ। अनि यतापट्टि यो चाहिँ मैत्री तथा सद्भाव भवन, प्लस यो चाहिँ हाम्रो रामकोट गाउँ हो। र यो रामकोट गाउँको सबभन्दा माथिपट्टि यहाँ चाहिँ देखिराख्नु भएको छ, यो घर चाहिँ मेरो घर हो। यहाँ चाहिँ होमस्टे छ, गुरुङ कटेज होमस्टे, यो घर नम्बर 4। त्यसपछि यहाँ तल आए पछाडि यो गुलाबी कलरको घर देख्नु भएको छ होला, यो घर पनि होमस्टे हो, घर नम्बर 3, पाते होमस्टे। अनि यतापट्टि यो दुईवटा घर देख्नु भएको छ यहाँ चाहिँ, यतापट्टिको निलो घर चाहिँ निलो छाना भएको घर नानी फुपू होमस्टे घर नम्बर 2 हो भने उतापट्टिको साइला साइली होमस्टे हो। यो चाहिँ फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 रामकोट गाउँ हजुर हो। एकचोटि हेर्न आउनै पर्छ, किन भन्दा यहाँबाट 270 डिग्रीमा यो हिमाल है, तपाईँको यो पश्चिममा यो के अरे धौलागिरी हिमालदेखि माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल हुँदै मनास्लु लमजुङ हिमालसम्म तपाईँको 270 डिग्रीमै भनौँ तपाईँले हिमाल देख्न सक्नुहुन्छ।
धौलागिरी।
त्यसपछि यतापट्टि आयो यो चाहिँ साँधी गाउँ हो, यो रामकोट साँधी गाउँ। यहाँबाट पनि एकदम राम्रो मनोरम दृश्यहरू देख्न सकिन्छ। र तल चाहिँ साल्मे गाउँ छ। र रामकोट भनेको चाहिँ यो कोट मन्दिर हो हाम्रो, यो कोट हो, कोटाखाँड। यही रामकोट, यो कोटको नामबाट यो गाउँको नाम रहन आएको छ। त्यसै गरी यता ढुङ्गागाडे गाउँ र त्यहाँभन्दा उता कर्मीडाँडा गाउँ छ।
अब यताबाट चाहिँ मटिखान, आक्रम, ढुवाडे, कर्मी डाँडा पर्दैछ है हजुर।
दृश्यमा आउँदैन, त्यही मैले देखाइहालेँ। भ्यू भन्छ जुन यो दृश्य भन्छ, मनमोहक छ। पर्यटनको प्रचुर सम्भावना
यो साल्मे डाँडा धेरै दृष्टिकोणबाट महत्त्वपूर्ण छ।
जुन साल्मे डाँडामा बन्दैछ यो गोर्खा स्मारक पार्क, यसले अझ यहाँको सौन्दर्यमा थप टेवा पुर्याउनेछ भन्ने मैले आशा लिएको छु। र अब म तपाईँहरूलाई लिएर
अब यहाँ लन्चको तयारी हुँदैछ। अघि ब्रेकफास्ट चाहिँ भइहाल्यो के अरे, चिकन छ, तरकारी छ, अब दाल भात त अवश्य हुने भयो। ठिक छ होइन हजुर? Okay okay. हो, हरियो खोर्सानी छ
ल यहाँ धुवाँबाट के खिच्नु?
है। ओ राइस है, यो हो नि त। गोर्खा स्मारक ट्रस्ट नेपाल प्रथम वार्षिक साधारण सभा तथा अधिवेशन, स्थान फेदी खोला गाउँपालिका 1, साल्मे डाँडा, स्याङ्जा। मिति 2076 साल पौष 1 गते मङ्गलबार, मङ्गल हो।
म कार्यक्रमको सञ्चालक जङ्गबहादुर गुरुङ यहाँलाई चाहिँ नमस्कार। र अब हामी केही छिनमा अब छिटै नै यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र अब ढिला नगरिकन यो कार्यक्रम सञ्चालनको लागि यहाँहरूबाट म अनुमति चाहन्छु। आज मिति 2076 पौष 1 गते तदनुसार 17 दिसम्बर 2019 दिन फेदीखोला गाउँपालिका वडा नम्बर 1 स्थित साल्मे डाँडा स्याङ्जा समाधि स्थलमा प्रथम साधारण सभा तथा अधिवेशन शुभारम्भ गर्न गइरहेका छौँ र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म पुनः हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र पहिचान र विश्व ऐतिहासिक यसले आफ्नो कीर्तिमान कायम गरिसकेको छ। त्यसले गर्दाखेरि जुन पहिला ब्रिटिसले इस्ट इन्डियामा रहँदा उसको आफ्नो उपनिवेश स्वार्थको लागि गोर्खालीहरूलाई 1815 देखि नै यो जवानहरूलाई, नेपाली जवानहरूलाई उहाँले चाहिँ भर्ती गराएर जुन बेला अहिले 2023 देखि अहिले 204 वर्ष पुगिसकेको अवस्थालाई र जुन बेला ब्रिटिस सरकारले इन्डियामा रहँदाखेरि उहाँले विश्व युद्ध फर्स्ट र सेकेन्ड वर्ल्ड वारमा जुन गोर्खालीहरूको जति पनि उहाँले लडाइँको भूमिमा उहाँहरूले लडाए र त्यस विश्वयुद्धमा ज्यान गुमाउने हाम्रा बहादुरी गोर्खाहरू, हाम्रो पुर्खाहरू सहित 60,000 भन्दा पनि बढी सङ्ख्याको तथ्याङ्क अहिले यसलाई चाहिँ हामी खोजीमै छौँ। तसर्थ आज ती गोर्खालीहरू, ती हाम्रो पुर्खा बहादुरहरूको स्मरणमा हामीले उहाँहरूको स्मरणमा एउटा समाधिको आवश्यकता भएको हुँदाखेरि गेसोको अवधारणाबाट एउटा गोर्खा स्मारक ट्रस्टको आयोजनाबाट यो संस्थाले पहल गरेर र फेदीखोला गाउँपालिका वडा नम्बर 1 स्थित यो साल्मे डाँडामा एउटा समाधि गर्ने जुन जमर्कोमा हामी जुटिरहेका छौँ। त्यसर्थ यो समाधि भन्नुपर्दाखेरि जुन बेला ब्रिटिस इन्डियामा रहँदाखेरि सबै गोर्खाहरू र ब्रिटिसले त्यहीँबाट नै लडे र 1947बाट मात्रै उसले फेरि इन्डियालाई स्वतन्त्र गरेर दिएर केही रेजिमेन्टहरू ब्रिटेनतिर लग्यो भने केही बढीभन्दा अलि मात्रामा चाहिँ इन्डियामा रहे र जहाँ रहे तापनि ती गोर्खाहरू पहिला विश्व युद्धमा लडेका हाम्रो पुर्खाहरू हुन्। र यो समाधिलाई एउटा साझा संस्थाको रूपमा यो सबैको गोर्खाली हाम्रो पुर्खाहरूको साझा संस्थाको रूपमा, चाहे हामी इन्डियन, चाहे ब्रिटिस, चाहे सिङ्गापुर, यो साझा संस्थाको रूपमा यो समाधि निर्माण गर्न गइरहेको छौँ। र यसलाई नेपाल सरकारबाट पनि यसलाई वार्षिक योजना, बहुयोजनाको रूपमा पैसा भनौँ रकम विनियोजन गर्दै आइरहेको अवस्था हुँदाखेरि यो एउटा हाम्रो लागि एउटा चुनौतीपूर्णमा हामी यो जुन समाधि निर्माणतिर लागेका छौँ। तसर्थ यो आज यही कार्य कामको लागि अहिलेसम्म भए गरेको प्रगति र सबै कुराहरू यो गोर्खा स्मारक ट्रस्टले गरेको वर्षभरिको एउटा प्रगति रिपोर्ट आज सार्वजनिक रूपमा हामी यहाँ भेला भइरहेका छौँ, जुन एउटा प्रथम साधारण सभा तथा अधिवेशन। र यस कार्यक्रममा अब म ढिलो नगरिकन औपचारिक रूपमा अगाडि बढाउनको लागि यसै कार्यक्रमका सभापति ग्रहण गर्नको लागि यसै ट्रस्टका उपाध्यक्ष श्री W2 Jangbahadur गुरुङज्यूलाई सभापतित्व गरिदिनु हुन म सभापतिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। र नेपाल सरकारका संविधान सभाका सदस्य डाक्टर गणेशमान गुरुङज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन विशेष अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
जीवन दिएस्। ओम आमा रानी जीवन दिएस्।
र यसै गरी विशेष अतिथिको आसनको लागि असल छिमेकी सहयोग सङ्घ नेपाल गणेशका अध्यक्ष वरिष्ठ समाजसेवी Shri major Ramprasad
Major Dilbahadur Gurung
Shri major Dilbahadur गुरुङज्यूलाई विशेष अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
आयो लानु गयो
र यसै गरी श्री सुन्दर गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्ने अनुरोध गर्दछु।
ओम आरानी
यसै गरी अध्यक्ष श्री खिमबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
हिउँ पर्दैन
म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
यसरी लागेको छ, अझै पनि हामीलाई साथ दिन यसरी सहयोग गर्दैछ, गर्नु होला।
आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
आमा रानी आयो लानु।
गेसोको संस्थापक सचिव।
केन्द्रीय सचिव पुष्प घलेज्यूलाई
नानी उहिलेदेखि हिँडेको मान्छे हो, तर आज हिँड्दिनु होला।
र गोर्खा
आयो लामो भएर,
धनराज गुरुज्यूलाई पनि वरिष्ठ समाजसेवी धनराज गुरुज्यूलाई पनि अतिथिको आसन
आयो लामो भएर बाबु
क्यानाडा नेपाल.com डाइरेक्टर गोर्खा भूगोलको पत्रकार श्री राजेन्द्र भट्टज्यूलाई पनि अतिथिको लागि म अनुरोध गर्दछु।
धेरै आयो लामो भएर, आयो लामो भएर बाबु
अमिताभ
गर्नु
Thank you, thank you माइजू।
तथा समाचार
अझै पनि
हस्,
पत्रिकाका संवाददाता
आयो लामो भएर आँटेको ताग्यो पुगेर
धन्यवाद, धन्यवाद माइजू।
तथा स्टेसन म्यानेजर
आयो लामो भएर यहाँ यसरी चिन्तन मनन गरेर
पनि म अतिथिको आसन अनुरोध गर्दछु।
ए भाइको
छै।
नानी यहीँको रहेछ। ल स्वागत छ, यसरी हामीलाई उ गर्नु है, सहयोग दिनु।
योजना उपभोक्ता समितिका अध्यक्ष गणेश बहादुर कामी थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आयो लामो भएर सहयोग गर्दैछ गरेर
गीतका रचनाकार लाल कार्की, डाइरेक्टर मनोज विक भावुकज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
उन्नति र प्रगति भएर
अनि मनोज चाहिँ को? उहाँ चाहिँ ठिक छ।
युवक सुरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्दछु।
दामगढे हाई स्कुलको
सुब्दल भक्तबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नाम के रे? ओके।
यसरी आयो लामो भएर यहाँ बेसरी चिन्तन मनन गरेर सहयोग।
म पुनः जोड्ने छु।
यो बाबु होइन अर्को।
तपाईँहरूलाई एउटा फर्मेलिटी मात्रै हो र योभन्दा पछाडि अरू कार्यक्रम छ। त्यसले गर्दाखेरि हजुरहरू आइदिनु भयो र हाम्रो सभालाई चाहिँ सभा बढाइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद भन्दै मेरो दुई शब्द यहाँ रोक्छु। धन्यवाद। जय साल्मे डाँडा।
साल्मे डाँडा गीत बजाइदिनु यो बेला बरु।
साल्मे डाँडा बजाउ न।
यो सभामा आज हामीले यो सभा बोलाउनु पर्ने के कारणले हो भन्ने बारेमा म तपाईँहरूलाई ब्रिफिङ गर्न चाहन्छु। हाम्रो गोर्खा स्मारक ट्रस्टको 2068 सालमा दर्ता हुँदाखेरि त्यस बेलाको अध्यक्ष गोर्खा स्मारक ट्रस्टको पदमबहादुर गुरुङज्यू, जो पदमबहादुरजी र म भएर यो आन्दोलन यहाँसम्म ल्याएका थियौँ। र यो बिचमा उहाँले 3 वर्ष अगाडि राजीनामा दिनुभयो र यो काम पनि अलपत्रमा परेको हुनाले हामी केही गोर्खा भूपहरूले फेरि सबैले होइन यो चाहिँ गर्नु पर्यो भनेर हामीले यसलाई अगाडि ल्यायौँ र ल्याउने क्रममा हामीले आजको यो साधारण सभा जुन छ यो चाहिँ विधिवत निर्वाचन गर्नको लागि गरिएको हो। र म आज यो साधारण सभामा सचिवको रिपोर्ट पेश गर्नुपर्ने भएको हुनाले म यहाँ पढेर सुनाउँछु। यो म तपाईँहरूलाई फेरि एक एक कपी दिउँला। श्रीमान कार्यवाहक अध्यक्षज्यू, कार्य समितिका पदाधिकारी तथा सदस्य र आजीवन र साधारण सदस्यज्यूहरू र उपस्थित अन्य महानुभावहरू र सत्याग्रहबाट पनि यहाँ आउनुभएको छ, उहाँहरू सबैलाई उत्तम राईज्यू अनि अरू उहाँहरूको टिममा आउनुभएको छ र यो 5 गते हुने सभामा सबैले उहाँहरूले चुलो निम्ति दिनुभएको छ। उहाँहरूले पनि आफ्नो बोल्ने क्रममा त्यो भन्नुहोला।
गोर्खा म अब यो कन्टेन्ट पढेर सुनाउँछु। गोर्खा स्मारक ट्रस्ट स्थापना भएपछिको आजको यो साधारण सभा ऐतिहासिक र प्रथम हो। 2068 साल मङ्सिर 6 गतेदेखि विश्वका विभिन्न युद्धभूमिहरूमा शहादत प्राप्त गोर्खाली नाउँबाट परिचित नेपाली युवाहरूको पवित्र सम्झनामा गोर्खा स्मारक समाधि साल्मे डाँडा निर्माण हुँदै आइरहेको छ। यस वार्षिक साधारण सभामा उपस्थित तपाईहरूलाई हाल चालु परियोजना निर्माण गर्ने क्रममा झेलिएका समस्याहरूको वस्तुगत जानकारी गराउन पाउँदा खुसीको अनुभूति भइरहेको छ। तपाईहरूको सक्रिय उपस्थितिमा प्रस्तुत भएको ट्रस्टको यस वार्षिक प्रतिवेदन अनुमोदन गरी पारित गरिदिनु समेत हार्दिक अनुरोध गर्दछु। प्रगति विवरण। यस संरचनाका designer architect engineer Shankarnath Rimal हुनुहुन्छ। 2070 साल असारबाट बेलायत, हङकङ र नेपालमा रहने गोर्खा भूतपूर्व सैनिक र शुभेच्छुकहरूको सहयोगले व्यक्तिगत चन्दा उठाई परियोजनाभित्रको समाधि निर्माण गर्ने थालनी भयो। जेनतेन संरचनाभित्र निर्माणको काम भइरहेको थियो, तर अचानक 2073 साल असोज 3 गते पदमबहादुर गुरुङले गेसोको सभापति पदबाट राजीनामा दिए। परिणामस्वरूप गेसोका नवनिर्वाचित सभापति कृष्णकुमार राई र संस्थापक अध्यक्षको बीचमा एक अर्कोलाई भ्रष्टाचारको आरोप प्रत्यारोप लगाउन थालियो। यस प्रकारको विवादित कारणले समाधिको लागि चन्दा उठ्न छाड्यो। त्यसपछि गोर्खा भूपूहरू र शुभेच्छुकहरूको सहयोगले यो अधुरो अलपत्रमा परेको काम जसरी पनि सम्पन्न गर्नतर्फ हामी लाग्यौँ। नेपाल सरकारबाट पनि तत्कालीन स्याङ्जा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने संविधान सभा सदस्य सांसद प्राध्यापक डाक्टर गणेशमान गुरुङको पहलमा, उहाँ यहीँ आजको विशेष अतिथि हुनुहुन्छ, ताली बजाएर एकचोटि स्वागत गरिदिनुहोस्। योजनाको लागि छुट्टा डाक्टर गणेशमान गुरुङको पहलमा नेपाल सरकारबाट खानेपानी योजना र समाधि निर्माण योजनाको लागि छुट्टा छुट्टै शीर्षकमा नेपाल सरकारबाट रकम विनियोजन भयो। समाधिको छानाको गजुर र अन्तर्राष्ट्रिय शौचालय भवनको माथिल्लो तला ढलान नयाँ समितिले गर्यो। यो जुन छ नि यो माथिको, यो पनि अहिले हामी नयाँ समितिले गरेको र त्यहाँ तलको छ अन्तर्राष्ट्रिय समितिले उठाएको चन्दा सहयोगबाट सम्पन्न गर्यो। यसरी हाल आर्थिक वर्ष 2075-76 को बजेटमा खानेपानी योजना नेपाल सरकार र गोर्खा भूतपूर्व सैनिकहरूको चन्दा सहयोगले सम्पन्न गरायो। हाल समाधिको यसमा गणेशबहादुर कामी थापा हुनुहुन्छ, तपाईँ उठिदिनुहोस्। उहाँ यो खानेपानीको अध्यक्ष हुनुहुन्छ। उहाँ नहुने भएदेखि यो खानेपानी सम्पन्न हुन गाह्रो पर्थ्यो। हाल समाधिमा 5 करोडको काम गजेन्द्र कन्स्ट्रक्सन कम्पनीबाट भइरहेको छ। यो बहुवर्षीय योजनाको काम हो र यसै आर्थिक वर्षमा काम सम्पन्न हुने भएको छ। प्रमुख जिल्ला अधिकारीको कार्यालय स्याङ्जा जिल्लाबाट दर्ता भएको गोर्खा स्मारक ट्रस्ट स्थापना भए पनि कानुन सम्मत रूपमा सञ्चालन भएको थिएन। हामीले ट्रस्टको पोखरा फाइनेन्समा खाता खोल्यौँ। त्यस्तै पहिला संस्थाले आजीवन र साधारण सदस्यहरू वितरण गरेको थिएन, त्यसलाई हामीले विधिवत गरायौँ। अहिले हामीले सदस्यता विस्तार गर्ने गरिरहेका छौँ। आर्थिक कारोबारको लागि पुरानो कार्य समितिले संस्थाको नाममा ब्याङ्क खाता खोलेको थिएन, यो पनि हामीले हाल खोलिराखेका छौँ। गोर्खा कदको मूर्ति हाल लगभग समाधिको काम पुरा हुनेतर्फ गइरहेको छ। श्रद्धाञ्जली दिने ठाउँमा गोर्खा कदको ठुलो मूर्ति स्थापना गर्न लागिरहेका छौँ। यो पछाडिपट्टि हुन्छ त्यो, तर त्यो कति उठ्यो भन्ने कुरा हामीलाई औपचारिक रूपमा जानकारी हुन सकेको छैन। यसैले मूर्तिको लागि मात्र रकम सरकारी अनुदानबाट विनियोजन नहुने भएकोले हामीले चन्दा उठाउने योजना छ। साल्मे पँधेरो मर्मत सम्भार, यस्तै साल्मे पँधेराबाट पानी त हामीले खाइसक्यौँ, तर अहिले हामीलाई यस्तै साल्मे पँधेरा मर्मत सम्भार र यस वरिपरि बगैँचा बनाउने काम हुने भएको छ। त्यसको लागि प्रदेश सरकारबाट 5 लाख विनियोजन भएको छ। उच्च अदालत पोखरामा मुद्दा। गोर्खा स्मारक ट्रस्टका अध्यक्ष पदमबहादुर गुरुङले आफूले गेसोको सभापति छोडेको दिनबाट गोर्खा समाधि निर्माण गर्ने काम बिचमा नै छाडे। उहाँले मात्र होइन, नयाँ सभापति कृष्ण कुमार राई पनि पदमबहादुरमाथि भ्रष्टाचारको विभिन्न आरोप लगाई साल्मी डाँडा निर्माणको काम बिचमा नै अलपत्र छाडे। तर पदमबहादुर गुरुङ गेसोबाट राजीनामा दिए पनि गोर्खा स्मारक ट्रस्टको सभापति रहिरहनु भएको थियो। तर पछि अध्यक्षको नाताले उहाँले ट्रस्टलाई विधिवत रूपमा चलाउनु भएन, ब्याङ्क खाता पनि खोल्नु भएन, एकल निर्णय गर्न थालियो। ट्रस्ट नवीकरण पनि भएन। ट्रस्ट निर्माण हुँदै गरेको जग्गाको स्वामित्वको विषयमा पनि निर्णय हुन बाँकी छ। यसै क्रममा अध्यक्ष पदमबहादुर र सचिव निराजन राई दुवै अनुपस्थित रहे। बैठक नै नबसी संस्थालाई सञ्चालन गरेको हुनाले उपाध्यक्ष जङ्गबहादुर गुरुङ र सहसचिव डाक्टर चन्द्रबहादुर गुरुङको सक्रियतामा संस्थालाई जीवित राख्ने उद्देश्यले उहाँहरूबाट संस्था नवीकरण भयो। तत्पश्चात ट्रस्टका साथीहरूको सल्लाह सुझावले पदमबहादुर गुरुङबाट विधिवत काम नभएकोले उहाँमाथि अविश्वासको प्रस्ताव पारित गरेर उपाध्यक्ष जङ्गबहादुरको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरिएको थियो। तर पदमबहादुर गुरुङले उच्च अदालत पोखरामा रिट निवेदन दिनुभयो। उच्च अदालत पोखराले 2074 8/8 देखि 2 वर्षसम्म बाँकी अवधिको लागि पदमबहादुर गुरुङलाई काम गर्न दिनु भनी फैसला भएकोमा 2076 8/7 सम्म उहाँको पद कायम रहेको थियो। तर निज पदमबहादुर गुरुङले अदालतको फैसला अनुसार बैठक नबोलाई कार्य समिति निष्क्रिय तुल्याएकोले फेरि उपाध्यक्ष जङ्गबहादुर गुरुङको अध्यक्षतामा कार्य समितिको बहुमत सदस्यहरूको उपस्थितिमा कार्य समितिको बैठक बसी यो वार्षिक साधारण सभा बोलाउने र विधान बमोजिम कार्य गर्न नयाँ कार्य समिति चयन गर्न परेकोले यो वार्षिक साधारण सभाको आह्वान गरिएको हो।
ढुङ्गा राखिदिनु भङ्गुको एउटा ढुङ्गा ल्याएर
यसै प्रयोजनको लागि यो वार्षिक परियोजना पेश गरेको छु। आज यस वार्षिक भेलामा पेश गरेको प्रतिवेदनलाई पारित गरिदिनु हुन मतदाता सदस्यज्यूहरू म हार्दिक अपिल गर्दछु। लेखा परीक्षण प्रतिवेदन 2 गोर्खा समाधि साल्मी डाँडा निर्माण समितिको लेखा परीक्षणको प्रतिवेदन र 3 खानेपानी उपभोक्ता समितिको लेखा परीक्षण प्रतिवेदन आजको वार्षिक सभामा पेश गरिएको छ। यी सबै प्रतिवेदनहरू पारित गराइदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु। मैले यहाँ यो एकदम छोटोमा भनेको छु र अहिले यो कोषाध्यक्षज्यूहरूले आफ्नो पढ्नुहोस् है, कोषाध्यक्षज्यूहरूले आफ्नो प्रतिवेदनहरू पढेर सुनाउनु हुनेछ।
ल्याउनु त मामा उफ्रिँदो पो रहेछ।
र यहाँ म लामो कुरा गर्न चाहन्न। पदमबहादुर दाई र म हामी दुईटैले गोर्खा आन्दोलन सुरु गरेको हो र हामी टु म्यान ग्रुपको रूपमा हामी दुईटैले काम गर्दै आएको। उहाँ र म पोखरामा बिन्दवासिनी गेस्ट हाउस भन्ने छ, मेरो सालीको हो, त्यहाँ घन्टौँ बसेर हामीले यो गोर्खा आन्दोलनलाई अगाडि बढाएको हो। र यो गोर्खा आन्दोलनको क्रममा पदम दाई र मेरो नङ्ग्रा मासु जस्तो सम्बन्ध हो र पदम दाई र म तिनकुनेमा हामी दुईजना 7 वर्षसम्म एउटै भान्सा गरेर, उहाँ एकदम मिठो पकाउनुहुन्छ, हामी दुईटा सँगै बस्यौँ। त्यस पछाडि लन्डनमा आन्दोलन हुँदाखेरि भिक्टोरिया क्रस विजेता गोर्खाहरू दुईजना जीवित थिए, तुलबहादुर पुन र लक्ष्मीमा बिसी। उहाँहरू दुईटाको पालामा पनि हामी 4 वर्षसम्म एउटै भान्सामा, म रिडिङ बस्ने भयो भने हन्सलुमा बसेर उहाँ र म यसरी काम गरेको। लगभग 11 वर्ष त हामी सँगै एउटै भान्सामा बस्यौँ। त्यस कारणले आज म यस सभामा मैले साथीहरूको अस्मितालाई मैले बुझेको छु, उहाँको आन्दोलनको क्रममा उहाँको ज्यादै ठुलो भूमिका छ। त्यस कारणले उहाँलाई आउनुहोस्, अहिले पनि हामीसँग काम गरौँ, किनभने तपाईँले ल्याउनु भएको यो योजना हो, मैले ल्याएको योजना हो। हामी यो एरियाको विकासको लागि हामी दुईटा चाहिँ यस्तो नहौँ। मलाई जहाँ बस्छ भन्छ म बस्छु, तिमी यहाँबाट जाऊ भने पनि म जान्छु, तर के भने यसलाई अलपत्रमा नपार। त्यस कारणले आज म यस सभामा यो ओपनली पदम दाईसँग मेरो एउटा बिन्ती विषय छ, तपाईँलाई गोर्खा स्मारक ट्रस्टले अब हामी संरक्षकको रूपमा राख्छौँ, प्याटर्नको रूपमा राख्छौँ र प्याटर्नको रूपमा राख्नको लागि हामी तपाईँलाई यो संविधान, अब हामी यो जुन विधान छ त्यो विधानमा संशोधन गरेर हामी उहाँलाई प्याटर्नमा राख्छौँ। तपाईँ आइदिनुहोस्। उमेरको हिसाबले उहाँ घोडा वर्ग हो, म भेडा वर्ग हो, हामी दुईवटा एक वर्ष मात्रै फरक छ। त्यस कारणले तपाईँ र म फेरि जो हलो भएर गोरु भएर अगाडि बढौँ र यहाँको स्थानीय व्यक्तिहरूलाई कन्फ्युजनमा नपार्नुहोस्। यो सार्वजनिक यस किसिमको सभा आज गरेर दुईचोटि भयो। योभन्दा अगाडि चैतको 16 गते हामीले खानेपानीको उद्घाटन यसै ठाउँमा गरेका थियौँ। त्यस बेला पनि पदम दाई आउनु भएन, उहाँलाई चाहिँ हामीले चिठी पठाएको पठाइ छ र आज पनि आउनु भएन, किनभने यो ट्रस्टको उहाँ अध्यक्ष मङ्सिर 7 गतेसम्म आउनुहुन्थ्यो, 8 गतेबाट उहाँ चाहिँ ट्रस्टको, किनभने त्यो समय गइसकेको थियो। त्यस कारणले म आज यो मेरो मात्रै कुरा होइन, मेरा जति पनि साथीहरू हुनुहुन्छ बेलायतदेखि यहाँसम्मका, उहाँहरूको अस्मितालाई लिएर, उहाँहरूको भावनालाई लिएर हाम्रो पदम दाईलाई हामी प्याटर्नको रूपमा राख्न चाहन्छौँ। र यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। अरू धेरै कुरा गऱ्यो भने धेरै कुराहरू हुन्छ, अरू बेलामा कुरा गरौँला। र
कार्यमा छिटो छिटो कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउनेछौँ र त्यसपछि हामी फेरि आर्थिक प्रतिवेदनमा अगाडि प्रस्तुतमा हामी तयार हुँदैछौँ। जिज्ञासा सुझावहरू छ भने यो ट्रस्टको हितमा यहाँले राख्न सक्नुहुनेछ। यसको लागि म फ्लोर 2 मिनट यहाँलाई चाहिँ समय दिएको छु। धन्यवाद। म धन्यवाद दिन चाहन्छु ट्रस्टको तर्फबाट। र हामीले के गर्न खोजिरहेको छौँ भनेदेखिलाई विगतमा जे जसो भए तापनि अब अधिवेशनले नयाँ टिमहरू चयन गरिसकेपछि यसलाई अलिक सिस्टममा एउटा अलिकता विधिगत ढङ्गबाट यो संस्था चल्नुपर्छ। किनभनेदेखिलाई हामीले यत्रो ठुलो गुरु योजना यो संरचना बनाउनलाई करोडौँ अरबौँको खर्च यहाँ अब लाग्ने भएको हुँदाखेरि यसमा नेपाल सरकारका जस्तै प्रदेश सरकार, स्थानीय सरकारबाट हामीले सहयोग र विनियोजन गरेको पैसा हामीले यहाँ लगानी गर्नुपर्ने भएको हुँदाखेरि र यहाँ म अलिकति जोड दिन चाहन्छु, जुन भर्खरै मात्रै 5 करोडको एउटा विगतमा हामीले विनियोजन भएको पैसाले यहाँ निर्माण भइरहेको थियो, यसमा ठुलो योगदान हाम्रो माझ आज प्रमुख अतिथि डाक्टर गणेशमानज्यूको ठुलो एउटा हात योगदान हुनुहुन्छ। उहाँले यसरी सहयोग र डाक्टर चन्द्र उहाँ दुईजनाको एउटा पहुँच भनौँ न, उहाँहरूको जुन एउटा समन्वयबाट हामीले यस्ता ठुलो विद्वान व्यक्तित्वहरू पाएका छौँ। अवश्य पनि अब यो संरचना पक्कै हामीले सोचे जस्तो सफलतामा जानेछ भन्ने हामी विश्वस्त छौँ। र यति भन्दै अब हामी ढिलो नगरिकन कतिलाई भोक पनि लाग्यो होला, खाना पनि खाँदै गर्ने, खाना खाइसकेहरू यता आइदिनु हुन म अनुरोध गर्छु। र हाम्रो कार्यक्रमलाई अब यो यहाँहरूको गरिमा र अन्तिमसम्म रहिदिनु होला। र अब म हाम्रो यो संस्थाले अब विगतमा गरेको जुन खानेपानी योजनामा योगदान पुर्याउने र यो संस्थालाई यो स्थलसम्म पानीको मुहान जग्गा दिएर सहयोग गर्ने जुन दानवीरदाताहरू र यो संस्थाप्रति औरत खटिएर जो निर्माणमा सहयोग गर्ने उहाँहरूलाई हामीले एउटा सम्मान वा प्रशंसा कार्यक्रम, प्रशंसा र सम्मान पत्र एउटा प्रदान गर्ने एउटा कार्यक्रम रहेको हुँदाखेरि अब म यो नामावली सुनाउन गइरहेको छु। यसपछि र यसै गरी शान्तकुमारी गुरुङ
यो उपभोक्ता कमिटी हो नि। सन्तकुमारी गीता सुइखो
र यसै गरी शिवलाल श्रेष्ठ, होइन
शिवलाल
तुलसी सार्की
तुलसी साथी न
र यसै गरी खिमबहादुर नेपाली,
खिमाद्री
खिमबहादुर गुरुङ, र अन्तिममा सन्त कुमारी सार्की। लागि म यहाँनिर जुन यो सम्मानपत्रमा लेखिएको कुरा म यहाँ अलिकता वाचन गरेर यहाँलाई सुनाइदिन्छु। गोर्खा स्मारक ट्रस्ट, फेदीखोला गाउँपालिका 1, साल्मे डाँडा स्याङ्जा। सम्मानपत्र। गोर्खा स्मारक ट्रस्टको समाधि स्थलमा स्थित खानेपानीको मुहान भएको जग्गा दान गर्ने दानवीर स्वर्गीय टेकनसिंह गुरुङको जेठो छोरा तपाईँ श्री भीमबहादुर गुरुङज्यूले पुर्याउनु भएको अमूल्य योगदान उच्च कदर गर्दै यहाँ तथा यहाँको सब परिवार जनसुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामनासहित प्रथम वार्षिक साधारण सभा तथा अधिवेशनको पावन अवसरमा ससम्मान यो सम्मानपत्र प्रदान गरिएको छ। म यो प्रदान गरिदिनु हुन प्रमुख डाक्टर गणेशमान गुरुङज्यूलाई म
के नाम रे तपाईँको? भीमबहादुर। तपाईँहरूको नाम पछि बदली गरेर लिनुहोस् होइन। ए भीमबहादुर
भीमबहादुर गुरुङ छैन, मैले पढेको
ल यता हेर्नु, ल चु यता हेर्नु, यता
ए साप यता
त्यसै गरी उहाँका माइला छोरा धनबहादुर, साइलो छोरा खमबहादुर गुरुङ, यसै गरी कान्छा छोरा खिमबहादुर गुरुङ
को खिमबहादुर?
ओ सानापा
जुन्या हो।
ल यता दिनु, त्यसलाई यता ल्याउनु, त्यो एकैछिन यता
ल जुन्या न,
यता हेर्नु, सानापा
यता हेर्नु, यता हेर्नु है।
छोरी कन्याकुमारी गुरुङ
धन्यवाद तपाईँहरूले दिनुभयो है, त्यसले गर्दाखेरि नआउँछु योलाई हामी
ल ल
हुनुहुन्छ। भौतिक रूपले उहाँ चाहिँ नर्वेमा बस्नुहुन्छ, तर तामागीमा बसेर चाहिँ उहाँले एउटा चाहिँ गुरुङको म्युजियमको कुरा अनि त्यो सारा कुराहरू, त्यो तामागी गाउँलाई कसरी जीवित राख्ने भन्ने कुरामा उहाँ जहिले पनि चिन्तित हुनुहुन्छ। अहिले त एकदमै यो भाइबरको चाहिँ फोनले गर्दाखेरि दिन प्रतिदिन उहाँ सम्पर्क हुनुहुन्छ र उहाँको तर्फबाट म यहाँहरूलाई यो 1 लाख रुपियाँ यो ट्रस्टको सफलताको शुभ।
थपडी लगा भाइ हो।
कोषाध्यक्षज्यू पनि आउनु पर्यो ट्रस्टको। तिजोरी त कोषाध्यक्षको हातमा हुन्छ नि त। ल ल ओके ओके,
ल हेर, मान्छे बाहिर भए पनि मन यहाँ रहेछ होइन हजुर?
तिजोरीको चाबी होइन।
ओके।
ल
र गेसो गण्डकी धवलागिरी समितिका सदस्य उहाँ सिक्स गोर्खा राइफल क्याप्टेन हर्कबहादुर गुरुङज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
सोल्टी पऱ्यो होइन।
है वेट
ए लिमा त दाजुभाइ पऱ्यो,
अलि
अङ्गल मार्ग थिएँ।
हाम्रो दाइको दाजुभाइ पऱ्यो त।
व्यक्तिगत तर्फबाट पनि र अहिले हामीलाई भर्खरै मात्रै एभरग्रिन ग्रुप बेजिङस्टोक युकेले बाट उहाँले चाहिँ उठाउनु भयो होला। 2019 को आयोजना गरी सङ्कलन गरेको रकम रु 1 लाख गोर्खा स्मारक ट्रस्टलाई प्रदान गर्दै हुनुहुन्छ र म उहाँहरू हुनुहुन्छ लाल प्रसाद गुरुङ र सुधा गुरुङज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। र अहिले सबैले उहाँलाई चाहिँ धन्यवाद सहित बधाईको
मामा
उहाँले 1 लाख रुपियाँ दिनुभएको छ है यो सालमे डाँडा गोर्खा स्मारकलाई।
ल सबैले ताली बजाएर बधाई ज्ञापन गरिदिनु हुन म अनुरोध गर्छु।
मामा मामा अगाडि हेर्नु है।
उपस्थित सम्पूर्ण आदरणीय मामाहरू, माइजूहरू अनि सम्पूर्ण गाउँलेहरूमा नमस्कार। मेरो नाम सुधा गुरुङ, म चाहिँ कर्मी डाँडाको हो अनि उहाँ चाहिँ मेरो ससुरा क्याप्टेन हर्कबहादुर गुरुङ हुनुहुन्छ। माइत मटिखान, गाउँ कर्मी डाँडा, अनि अहिले चाहिँ बेलायतबाट आएको। र यो जुन रकम हामीले हजुरहरूलाई हस्तान्तरण गऱ्यौँ 1 लाख रुपियाँ हामीले 2019 को भ्यालेन्टाइन च्यारिटी डिनर नाइटबाट सङ्कलन गरेको हो।
यो चाहिँ हामीले वर्षेनी विगत 2012बाट सञ्चालन गर्दै आइरहेका छौँ। अनि यस्तै स्वदेशमा विभिन्न सत्कार्यमा सहयोग पुर्याउनु हुने संस्थाहरूलाई चाहिँ प्रदान गर्दै आइरहेको क्रममा गत वर्ष चाहिँ हाम्रो डाक्टर चन्द्रबहादुर बाजे उहाँको मार्फत हामीलाई जानकारी भयो। हुन त यो गोर्खा स्मारकको बारेमा हामीले धेरै सुन्दै आइरहेका छौँ। हजुरहरूले जुन एकदमै यो अमूल्य योगदान यसमा पुर्याउँदै आउनुभएको छ, हजुरहरू सबैलाई नमन छ। र यसैमा हामीले पनि आफ्नो गाउँठाउँको लागि सानो एउटा सहयोग पुर्याउँ भन्ने हेतुले यति एउटा सानो रकम लिएर आएका छौँ र आज यो प्राङ्गणमा उपस्थित भएर यो प्रदान गर्न पाउँदा एकदमै खुसी लागेको छ। अनि यहाँ आउँदाखेरि हामीले कुराहरू सुनेका थियौँ, यहाँ अलिकति कामहरू भइरहेको छैन भन्ने कुराहरू पनि सुनेका थियौँ होइन, तर यहाँ आउँदा एकदमै खुसी लाग्यो। काम चाहिँ निकै द्रुत गतिमा भइरहेको रहेछ र सम्पूर्ण अन्य सहयोग पुर्याउन चाहनुहुनेहरूलाई पनि सहयोग पुर्याउनु होला भन्ने अनुरोधका साथमा एभरग्रिन ग्रुप बेजिङ स्टोकको तर्फबाट यो 1 लाख प्रदान गर्न गऱ्यौँ हामीले। र यसमा चाहिँ हाम्रो 10जना हाम्रो ग्रुप छ। यो कुनै संस्था होइन, यो चाहिँ हामी बेजिङ स्टोक बस्ने साथीहरूको जमात हो। 10जना जोडा छौँ हामी र 10जना साथीहरूको समूहले चाहिँ यो आयोजना गर्ने र बेलायतवासी सम्पूर्ण जो जो हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ, सधैँ उहाँहरू नियमित आउनुहुन्छ, उहाँहरू सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो जुन हामीले रकम प्रदान गऱ्यौँ यो एभरग्रिन ग्रुपको नाममा भए पनि सम्पूर्ण बेलायतवासी दाजुभाइ दिदीबहिनीहरू जो जो कार्यक्रममा सहभागी हुनुहुन्छ उहाँहरूको यसमा योगदान छ। उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिँदै हजुरहरूलाई यो गोर्खा स्मारकको चाहिँ छिटो निर्माण कार्य सम्पन्न होस्, जसले गर्दा हाम्रो गाउँठाउँको नाम चाहिँ देशभरि चम्कियोस् भन्ने शुभकामनाको साथमा म बिदा चाहन्छु। धन्यवाद।
यमबहादुर गुरुङ साह्रै राम्रो व्यक्ति छान्नुभएको रहेछ। यहीँको चाहिँ नि नेपालमै बसेको कर्मचारी बुद्धिजीवीहरू जस्तै उद्घोषण त्योभन्दा कम छैन तपाईँको उद्घोषण। खुसी लाग्यो, धन्यवाद छ। आजको यस कार्यक्रमको आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन धेरै इज्जत कमाएर आफ्नो नाम उच्च पार्नुहुने व्यक्तित्वहरू, यहाँ उपस्थित दिदीबहिनी दाजुभाइ, आज मलाई असाध्यै खुसी लागेको छ। त्यो मौसम पनि असाध्यै राम्रो भयो। म काठमाडौँमा आउँदाखेरि पोखराको जुन वेदर देखेँ असाध्यै खुसी लाग्यो र यो शुभ कार्य भएको हुनाले दिन राम्रो भयो जस्तो मैले अनुभव गरेँ। आज यो यहाँको जुन साधना सभा पनि हो, महाधिवेशन हो, त्यो म सफलताको कामना गर्दछु। र यो समाधिको, गोर्खा समाधिको शिलान्यास गर्ने दिन म तिनजना साथीहरू आएका थियौँ। डाक्टर चन्द्र गुरुङ हाम्रो पुरानो साथी, एउटा बुद्धिजीवी हुनुहुन्छ, उहाँले खबर गर्नुभयो। भीमलाल गुरुङ, जुद्ध गुरुङ, म बिहान प्लेन चढेर आएँ। असाध्यै भव्य थियो यहाँ कार्यक्रम, एकदम राम्रो विषयवस्तु र हाम्रो जुन पितृहरू जो विदेशी भूमिमा मारिए उनीहरूको सम्झनामा यो समाधि निर्माण गर्ने कुराले, यो समाधि स्थापना गर्ने कुराले हाम्रो मन खायो र हामीहरू सबैजना आएर गयौँ। कामहरू हुँदै हुँदै गयो, तर बिचमा गएर केही अप्ठ्यारोपनहरू आएको कुरा बाबु हिर्काजी गुरुङ जुन मान्य सांसद हुनुहुन्छ उहाँबाट थाहा पाउँदै गरेका थिएँ। र डाक्टर चन्द्र गुरुङसँग मेरो सुख दुःख कुरा भइराख्ने, उहाँले चाहिँ यसलाई केही रकमहरू नेपाल सरकारबाट पार्ने उहाँले प्रस्ताव गर्नुभयो, मैले सहर्ष स्वीकारेँ। त्यो बेला मलाई अप्ठ्यारो नै परेको, मलाई सिलबारीको बाटो बनाउनु थियो सेती दोभानदेखि, र त्यहाँ झन्डै 35 करोड रुपियाँ निकासी गराएँ र त्यहाँको बाटो निर्माणाधीन छ। अब यताको लागि चाहिँ यो महत्त्वपूर्ण काम भएको हुनाले मैले त्यस बेलाका नेतालाई भन्दा मान्य सचिवलाई माया गर्छु र उहाँलाई मैले 3 करोडको प्रस्ताव गरेको थिएँ। के मागेको 3 करोड? अलिक धेरै माग्यो भन्नुभयो र उहाँले चाहिँ 5 करोड राखिएको कुरा मलाई म त पऱ्यो कि परेन भनेर घरमा बसिरहेको मान्छे डराउनु भयो क्या हो, विश्वासघात हुँदैन, तपाईँले पैसा तपाईँको राखिसकेको छ भन्ने खबर गरेपछि मैले डाक्टर साहबलाई तुरन्त खबर गर्ने, डाक्टर साहब असाध्यै हर्षित हुनुभयो र माननीय हिर्काजी बाबुले मलाई साह्रै अप्ठ्यारो अवस्थामा आइसियुमा गइसकेको थियो, मरिसक्न थालेको थियो यो संस्था।
तपाईँले पानी हालिदिनु भयो भनेर भन्नुभयो। मैले भने तपाईँले त धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ नि त, यत्रो जमिनहरू उपलब्ध गराउने कुरो त ठुलो कुरो हो नि त है। र म जगदाता जो पनि जग्गा प्रदान गर्नुभयो उहाँलाई म सम्मान गर्छु। यो संस्थाले आज सम्मान गरेको देख्दा मलाई खुसी लाग्यो। त्यस्तो जगदाताहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ, प्रेरणा दिनुपर्छ, सम्मान गर्नुपर्छ। र आज तपाईँले सम्मान गर्नुभयो, मलाई असाध्यै खुसी लाग्यो। त्यो पछाडि गएर पानीको कुरा आयो। पानीको व्यवस्था, खानेपानीको साह्रै अप्ठ्यारोपन छ भन्ने डाक्टर साहबले देखाउनु भयो र त्यसको लागि चाहिँ माथिबाट 50 लाखको निकासा भयो गरेँ मैले। तर हामीले त्यो पैसा खर्च गर्न सकेनौँ। म गणेश बहादुर कामीजीको धेरै सम्मान गर्छु। त्यो बेला उहाँलाई निद लागेन होला। हामीले राम्रो कामलाई समर्थन गर्न जानेनौँ, यही वरिपरि कहिलेकाहीँ विरोध गर्न थाले। त्यसले गर्दाखेरि राम्रो काम, विकास निर्माणको कामलाई सम्मान गर्न सिकाउँ, सहयोग गर्न सिकाउँ, खुट्टा तान्ने काम छोड्नुपर्छ भन्ने मैले सबैमा निवेदन गर्नुपर्छ। सके आफूले गर्ने हो र अरूले काम गरेको भए त्यसलाई अगाडि बढाउने। मैले बेलामा जङ्गबहादुरजीसँग मेरो कुरा हुन्छ, बार बार भक्तभाइसँग मेरो कुरा हुन्छ। मैले भने डाक्टर चन्द्रले यहीँ राख्नुहोस् है, किनभने म केन्द्र काठमाडौँ हुने, उहाँ यहाँ आउँदाखेरि तालमेल मिल्छ हाम्रो, दुईवटा डाक्टरको कुरा मिल्छ, के भयो यसो भयो, यो के भयो यसो भयो भनेर तालमेल मिल्यो भने मैले उहाँलाई यहीँ राख्नु भने डाक्टर चन्द्रको श्रीमतीले मैले निवेदनै गरेँ, तपाईँले श्रीमानलाई छोडिदिनु न हो, उमेर बयस गयो, अब टाढा पछि केही हुन्न, राम्रै काममा बस्यो उहाँ होइन, हाँसा ठट्टा पनि गरियो। मान्नुभयो म्याडमले मेरो कुरा मान्नुभयो र चाहिँ अहिले के त भने यो काम द्रुत गतिले जाँदाखेरि खानेपानीको उद्घाटन गर्दाखेरि हामीले प्रदेशका जुन पर्यटन मन्त्री टिका लाम्सालाई हामीले ल्यायौँ, उहाँले पनि सहयोग गर्नुभयो, यहीँ हामीले उद्घाटन गर्न सक्यौँ। अहिले खानेपानीको जुन कति सुविधा भएको छ, गणेश बहादुरको टिमलाई कति खुसी लाग्यो। अनि ज्वरो आयो, रातभरि कहिले कहिले सुत्न सकेन होला, पुरन दाई यहीँ हुनुहुन्छ, टिकाजी हुनुहुन्छ, दाईले नेपाल सरकारको कामहरू देखेर वाक्क परेर कहिले कहिले उहाँ दिक्क मान्यो, हो भएन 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 भन्नुहुन्छ होइन। रात दिनुहोस् तपाईँहरू भोकुहरू हो, यहाँ घुमाउने काम, अड्काउने काम, सड्काउने काम, टेबलबाट पैसा माग्ने काम, दुःख दिने तमाम हुन्छ। यी सबै हामीले भोगिसकेका। तपाईँ नाच्नु दाइ भने मैले उहाँलाई, तर उहाँले के भन्नुभयो, तपाईँहरू त्यो बानी होला बुवाहरूको, चाँडै हुनुपर्छ भनेपछि भइहाल्नुपर्छ भन्ने होला नि, तर त्यस्तो हुँदैन। हाम्रो वडा अध्यक्ष हुनुहुन्छ खिमबहादुरजी, उहाँलाई सबै थाहा छ। आज त्यो बाटो हिँड्न माथि आउन पाउँदाखेरि असाध्यै राम्रो लाग्यो। तपाईँलाई धेरै बधाई छ, तपाईँको ठुलो जिम्मा छ यसलाई सम्पन्न गर्ने। त्यसले गर्दा साल्मी डाँडा भाग्यमानी डाँडा हो वास्तवमा। हाम्रो डाँडा त्यतिकै छ, तपाईँको डाँडा त्यति राम्रो हो होइन, कस्तो राम्रो, अब विश्वले चिन्छ होइन। पहिला त हामी त कसलाई चिन्थ्यौँ भने हिर्काजी बाबु चिन्थ्यौँ, सनबहादुरले चिन्थ्यौँ, अनि आँसु कवि हुनुहुन्थ्यो हर्कबहादुर गुरुङ, क्युले तिमीले दुःख मुना बर्खा मुला किन उहाँलाई मात्रै चिन्थ्यौँ। अहिले त हामी सबै दाजुभाइलाई चिन्न थियौँ। त्यस कारणले गर्दा के त भने यो डाँडाको भविष्य उज्जवल छ, हेर्नुहोस् असाध्यै राम्रो छ। अझ पछाडिपट्टि गएर हेरियो, त्यहाँ गएर एउटा बगैँचा गार्डन गराएर गऱ्यो भने विदेशीहरू बस्छ नि, थपक्क बस्छ, दिनभरि बसेर जान्छ। हेर्नुहोस्, स्वदेशी पर्यटक थपक्क बसेर बस्छ। त्यो प्रकारको एउटा ठुलो बगैँचा गर्न थालियो भनेदेखि अब डाक्टर साहेबको यहाँको चाहना छ एउटा गोर्खा म्युजियम, गोर्खा सङ्ग्रहालय पनि गर्ने, उहाँहरूको तकमाहरू राख्ने, उहाँहरूको ड्रेसहरू कस्तो थियो, उहाँहरूका बन्दुकहरू कस्तो चलाउनुहुन्थ्यो, बुट जुत्ता कस्ता थिए, यी तमाम कुराहरूले हाम्रा भावी पुस्ताले, हाम्रो छोरा नातिले पछिको संसारले थाहा पाउनु पऱ्यो नि त। हाम्रो बाबु पराजुहरू प्रथम विश्वयुद्धमा, दोस्रो युद्धमा लड्न जानुभएको थियो र बाँचेर आउनुभएको हुनाले मरेकाहरूको सम्झनामा गरेको हो भन्ने कुरा ती चिन्हहरू त्यहाँ राख्नु पऱ्यो नि त। सङ्ग्रहालय भनेको त्यो त पुरानो वस्तुहरू राखेर पछिका सन्ततिलाई सिकाउने बाटो हो, पढाउने बाटो हो। ओहो हाम्रो बाबु बाजेहरू यस्ता रहेछन् भनेर। अब बाहुनहरू जन लाउन छोडे, कुखुराको अन्डा खान थाले, बेलुका भयो रक्सी खान थाले। अनि मैले श्रीबारीले तिमीहरूको ब्राह्मण सङ्ग्रहालय गरेर सिकाइदिएछु। अहिले ब्राह्मण सङ्ग्रहालय तयार गर्न थाले श्रीबारीले ढकालमा होइन। किन गर्दा अब भावी सन्चय केटाले जनै पनि थाहा पाउँदैन, मजानी पनि थाहा पाउँदैन, मैको थियो पनि चिन्दैन, हलो जुत्ता पनि चिन्दैन, डोको डाउनु थाहा पाउँदैन। त्यसको सङ्ग्रहालय गर्न थाले। किन? त्यो पनि एउटा विद्यालय हो, त्यो पनि विश्वविद्यालय हो। पछिल्लो पुस्ताले जान्नु पऱ्यो नि त, हामीले के खान्थ्यौँ, के लान्थ्यौँ, हाम्रै भेषभूषा बदलियो हेर्नुहोस्, हाम्रै खानपानहरू बदलिन थाले।
हाम्रो सन्ततिहरू चौतर्फी बाँडिन थाले। होला सोचन हाम्रो चाहिँ एउटा के तपाईँले पुर्खौली थलो भनेको छौँ हामीले, तर चाहना आवश्यकता खाना नपुग्दा कोही जति पूर्व लाग्यो, कोही पश्चिम लाग्यो, त्यही हो। र त्यो समाजमा त्यो सन्दर्भमा भनिराख्दाखेरि यो जुन परियोजना छ यसलाई सफल बनाउनको लागि मेरो तर्फबाट पूर्ण रूपमा सहयोग हुन्छ। तर यहाँले डाक्टर चन्द्रलाई कहिले काहीँ लानु होला, तर छुट्टीमा पठाइदिनु यहाँले के गरेर हुन्छ, अनि बल्ल दुइटाको तालमेल दिन्छ। यहाँ उहाँलाई म सम्मान गर्छु। डाक्टर चन्द्रबहादुर यो उमेरमा धेरै काम गर्नुभएको छ होइन, डाक्टर चन्द्रबहादुर धेरै काम गर्नुभएको छ। अनि पुरन दाइ यहीँ हुनुहुन्छ, तर टिकाजी सन्चो छैन भन्ने आज बिहान सुन्दाखेरि मलाई असाध्यै दुःख लाग्यो। किनभने सरसल्लाह गर्न म पोखरा आउँदाखेरि मसँग आइहाल्नुहुन्थ्यो उहाँ, र उहाँलाई आज छुटाउनु परेको छ, असाध्यै दुःख लागेको छ। अब आज बिहान मैले इन्जिनियरलाई फोन गरेँ यहीँबाट, किनभने म आज आउँदाखेरि काम धमाधुस भएको देख्दाखेरि मलाई अझै सहयोग गर्ने मलाई जाँगर आयो। हो यसरी काम भए पो हुन्छ। गजेन्द्र मलाई धेरैपल्ट फोन गर्ने ठेकेदारलाई, तपाईँले काम राम्रो गर्नुभयो सिलवारीको बाटोको, तर यहाँको कामहरू बिगार्नुभयो। त्यस्तै भयो, ठेक्क कसैलाई दिएँ भनेका मान्छेलाई दिएँ, पदमहरूलाई काम गर्दैन, उहाँले जवाफ दिएको त्यही हो। त्यसले तपाईँ हो अर्को नाम नलिनुहोस्, म पदमाको रामबहादुर म चिन्दिनँ, तपाईँ ठेकेदार हो, तपाईँको जिम्मा परेको छ, त्यति कामले तपाईँले चाहिँ इज्जत जन्म गुमाउनुहोस्, तपाईँको इज्जत गुम्ला गजेन्द्रजी भनेपछि म लिन्छु हजुर भनेर भन्यो। अनि मैले यहाँको डी साहब सोधेँ, अहिले त काम धमाधम हुँदैछ भन्यो। अहिले काम भइराखेको देख्दाखेरि चाहिँ हामी हिँड्ने बाटो, अपाङ्गहरू हिँड्ने बाटो, यी सबै कुराहरू यहाँ देख्दाखेरि ओहो, तपाईँ कल्पना गर्नुहोस् त, यहाँ फोहोर फर्र हुँदाखेरि, यो रङ्गिन हुँदाखेरि, पछाडिको बगैँचा निर्माण गर्दाखेरि, म तलबाट स्वागत गरेर ल्याउँदाखेरि के हुन्छ यहाँ? यो त स्वर्ग हुन्छ। यहाँको जग्गा भाउ पनि बढ्छ, यहाँ होटलमा पनि सङ्ख्या बढ्नेछ। र यहाँको स्थान के हो त? स्थानीयवासी धेरै भाग्यमानी भएको हुनाले स्थानीयवासीले अलिकति सहयोग पुर्याउनु पर्छ, पुर्याइराख्नु भएको छ, तर अझै ध्यान दिनुपर्छ। हामी कति भाग्यमानी रहेछौँ भनेर जाने नानी आउनुभयो, उहाँको भेटिराख्ने होइन। त्यस कारणले गर्दाखेरि हामी सबै एकजुट हौँ। कुरा काटेर, आलोचना गरेर, विरोध गरेर, खुट्टा तानेर त्यो कुरा छाडौँ। तर एउटा कुरो के लाग्यो भने आज जसरी हिसाब किताबहरू एक एक गरेर प्रस्तुत गर्नुभयो, त्यो सबभन्दा राम्रो पक्ष हो। समाजसेवामा जाँदा समय पनि खर्च हुन्छ, बनाइ पनि खानुपर्छ, पैसाको खोल्टीको पैसा खर्च हुन्छ यो कुरा। त्यसले त्यो आलोचना गरेको कुरालाई पस्न दिनुहोस्। मलाई त पैसा खायो भनेर या फेरि पुगेको थियो नि त होइन। त्यसले गर्दा के भन्ने, मैले के सोच्छु भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। गणेश मण्डल कमिटीमा छ, बाहिर काठमाडौँ बसेर सहयोग गर्ने हो, उसैले खाइयो भनिदिएपछि उहाँले देख्नु त्यही भन्नुभयो, धन्यवाद छ। तर सहयोग गरिराख्ने हो, अगाडि गरिराख्ने हो। त्यो कसैले आलोचना गर्दा तपाईँ पछाडि नहट्नुहोस्। मलाई दोष दियो, म अब काम गर्ने नभन्नु, अझ काम गर्नु राम्रोसँग, अझ इमान्दारीसँग हिसाबहरू बाँड्नु। तपाईँले ए यो वर्षमा यति पैसा सङ्कलन भयो, यति खर्च भयो बाँड्नु, सबै तपाईँको पक्षमा आउँछ। जसरी अहिले पैसा बराबर आयो नि, लाख लाख रुपियाँ पैसा आए, तपाईँको हिसाब पारदर्शिता भयो भनेदेखि मान्छेले विश्वास गर्छ, विश्वास जगाउनु पर्दछ। र मैले के भनेको छु भनेदेखि म पछाडि जाँदा मलाई युकेमा जम्मा गरिदिनुहोस्, उहाँको जसले सहयोग गर्ने साथीहरू, उहाँसँग म यी कुराहरू व्यक्त गर्छु। यहाँ कति प्रगति भयो, कति ओह्राली छ, कति ओकाली छ, ओह्राली उकाली सर्न सिक्नु पर्दछ। यदि नभएर हुन्छ यहाँको खानेपानीको पैसा दिनको लागि त्यो एकजना डिएफओ थियो, डिएफओलाई भने तपाईँ बडो युवा हुनुहुन्छ, मेरो मूल्याङ्कन तपाईँ राम्रो हुनुहुन्छ, हुनुपर्छ है भने हुन्छ सर, हुन्छ सर। तर उसले पनि ढिला गरेपछि उसले पनि दुःख दियो उहाँले पनि, मैले भन्दा ठिक्क भन्ने तर दुःख दिइराख्ने। भर्खरको युवा एउटा जाने डिएफओ हेर्नु त, त्यो कर्मचारी मेरो नजरमा के छ मैले भने भनिदिन्छु झाँकेर, हे यो खराब छ है भने माथि भने के हुन्छ, हामीले भन्न लाग्छ नि। त्यसले गर्दा के त के भनेदेखि कर्मचारीहरूलाई पनि इमान्दार सहयोग गरेसम्म राम्रो सहयोग गर्ने। पर्यटन मन्त्री विकास लम्सालको सहयोगी असाध्यै सहयोगी हुनुहुन्छ। अब हाम्रो कमिटीले यो कमिटी जुन निर्माण हुँदैछ, राम्रो कमिटी चुस्त दुरुस्त निर्माण गर्नुहोस्, त्यसले राम्रोसँग काम गर्नुपर्दछ। काम गर्न नसक्ने मान्छे बस्न हुँदैन, हिसाब किताब तलमाथि गरे पनि कहिल्यै बस्न हुँदैन त्यस्तोमा। र त्यो कमिटीले मुख्यमन्त्री पृथ्वी सुब्बाको, माननीय पृथ्वी सुब्बालाई भेट्ने प्रयास गरोस्। म तपाईँहरूसँग सँगै गएर भेटाउने काम गर्छु। र केन्द्रमा सहरी राज्यमन्त्री, सहरी राज्यमन्त्री मानन्देजी मेरो असाध्यै मिल्ने साथी हो, उहाँ आउनुभएको छ। मैले उहाँलाई भनेको छ सालमे डाँडा ठाउँ भन्ने ठाउँ पुग्नुपर्छ है मन्त्री, त्यहाँ पैसा दिनुपर्छ भनेको छु। अब आगामी वर्षहरूमा यसलाई निरन्तरता दिनको लागि तपाईँहरूभन्दा म बढी गम्भीर भएर लागेर यसलाई निरन्तरता लाग्ने मैले विश्वास दिनुहुँदै फेरि पनि मेरो मित्र चन्द्रबहादुरको म धेरै माया लाग्छ। उहाँले यो उमेरमा सबै छोडेर बस्नुभएको छ, वर्षासम्म बसमा झुन्डिएर हिँड्नुहुन्छ। उहाँलाई त्यो सकिएको बेलामा ठुलो सम्मान गर्नुपर्छ। यहाँले जङ्गबहादुरले बेला बेला फोन गर्नुपर्छ, मलाई बेला बेला फोन गरिराख्नुहुन्छ। भक्तबहादुरले उहाँको फोन आफूले म जुनसुकै मिडियामा पाएपछि म जवाब दिइहाल्छु। ए तपाईँहरू नआत्तिनुहोस् है भन्छु मैले, आत्तिनु हुँदैन, हामी यहाँ बसेका छौँ, रैथाने क्या हामी यहाँका घोटो चेप्टो सबै जानेको, कहाँ कहाँ दुःख थाहा पाएको होइन, कहाँ के भन्नुपर्ने जानकारी भएको सबै थाहा छ हामीलाई। कहाँ मलमपट्टि लाउनुपर्छ, कहाँ गाली पनि गर्नुपर्छ, कहाँ के भन्नु सबै कण्ठ भइसकेको छ। किन उमेर फुलिसक्यो नि त होइन। आज 90 वर्षको जुन हर्कबहादुर क्याप्टन देखेँ, यो उमेरमा चोचो जो कति राम्रो होला होइन, कति सोल्टी दिनेवाला मन परायो आमा, कति दौडधुप गर्न सक्छ। अझ पनि यति राम्रो हुनुहुन्छ, हाइट पनि मिलेको यत्रो उमेरको। त्यसले गर्दा सकारात्मक सोच लिनुहोस्, हाम्रो आयु पनि त्यस्तै हुन्छ। अरूलाई नहाने, अरूलाई नहाने, अरूलाई विरोध गर्ने, आफूले काम नगर्ने, त्यो मासिएर जान्छ। उहाँले जस्तै चाहिँ के भन्छ राम्रो दिलबहादुर हेर्नुहोस्, जहिले पनि त्यस्तै देख्छु मैले होइन। त्यसले हाँस्ने, राम्रोसँग काम गर्ने, संस्थालाई अगाडि बढाउने। हामी सबै एकजुट हौँ है, ताली बजाउँ त हामी एकजुट हौँ होइन। ल मलाई असाध्यै खुसी लाग्छ आज जो चाहिँ घाम लागेको देखेर, यहाँको प्रगति देखेर लिएर म डी सरलाई तुरन्त खबर गर्छु, सचिवलाई म मन्त्रालयमा तुरन्त खबर गर्छु यो काम भइराखेको, र यसलाई चाहिँ एकदम सफल गराएर नेपालका प्रधानमन्त्री र बेलायतको प्रधानमन्त्री ल्याउने कोसिस गर्नुपर्छ। त्यसैबाट उद्घाटन गर्नुपर्छ, त्यसैबाट उद्घाटन गरेर ए झिलिमिली सालको डाँडा भनेर त्यो दिन नाच्ने हामी सब मजाले नाच्ने त्यो दिन त होइन। होइन अनि ल यति भन्दै मलाई पनि भोक लागेको छ, ढाँटो भएन, तपाईँहरूलाई पनि भोक लाग्यो होइन। फेरि धेरै अर्को कार्यक्रम बाँकी नै छ। अब आउने जुन एउटा जुन समिति बन्दैछ, कमिटी बन्दैछ, त्यसलाई मैले शुभकामना दिएँ। सधैँ म तपाईँहरूको साथमा रहन्छु, मैले यही भन्छु।
जोरदार ताली।
नमस्कार, नमस्कार, जय सालमेना।
अहिले जोडले थप्पड लाउनुहोस् हजुर हो।
ताली बजाइदिनु। धन्यवाद हाम्रो उद्घोषक भाइ। आदरणीय यस सभाका प्रमुख अतिथि, संविधान सभाका सदस्य माननीय सांसद डाक्टर गणेशज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो कुरा धेरै छैन। मेरो कुरा म त काम धेरै बोल्ने कम्ती हो। त्यसले गर्दाखेरि मेरो पहिलो नम्बर कुरा अब नेपालमा आउने पर्यटकको डेस्टिनेसन कुन कुन हो भन्दाखेरि सबभन्दा एक नम्बर कुरा अन्नपूर्ण बेस क्याम्प पर्यटन बेस, दुई नम्बर कुरा लुम्बिनी बुद्ध जन्मेको ठाउँ, तिन नम्बर चाहिँ यो हाम्रो साल्मे डाँडा समाधि। यो तिनवटाले हाम्रो नेपाललाई चिन्छ होला भन्ने मेरो अनुमान छ। त्यसले गर्दाखेरि हामी धेरै कुरा गर्नुभन्दा काममा लाग्नुपर्छ। त्यसले गर्दाखेरि जे भन्ने कुरा पहिलो वक्ताहरूले भनिसक्नुभयो र अबको यो पहिलो सिजन अब यहीँ अन्त भएको घोषणा गर्छु र यो पहिलोको कमिटी पनि यहीँ वर्तमान समिति पनि यहीँ अब विघटन भएको घोषणा गर्दै यो सभा यहीँ अन्त हुनु अन्त।
सम्पूर्ण यस भेलामा जम्मा भएको साधारण सभामा भेला भएर सम्पूर्ण निर्वाचनको कानुन अनुसारको सब गठन भइसकेको हुनाले अब मैले अर्को जुन चुनावको लागिको जुन नियमहरू छ यो नियम चाहिँ म सुनाएर चुनावमा उठ्नेहरूलाई कार्यान्वयन गरेर चाहिँ यो म तालिका बताइदिन्छु। त्यसपछि तपाईँहरूले अहिलेलाई सुनिदिनु होला। यस प्रकारको छ यो निर्वाचन कार्य प्रमाण निर्णय नामावली। गोर्खा स्मारक ट्रस्टका मिति 2076 मङ्सिर 15 गते बसेको बैठकको निर्णयअनुसार गठित हामी 3 सदस्यीय निर्वाचन समितिका संयोजक म धनबहादुर गुरुङ र मेरो टिमको तर्फबाट नमस्कार अभिवादन टक्राउँछु। संस्थाको विधान 2068 को दफा 13 बमोजिम निर्वाचन गरिनेछ। सो अनुसार निर्वाचन कार्यक्रम सम्बन्धी जानकारी गराउँदछु। निर्वाचन कार्यक्रमलाई 3 खण्डमा गरिने विवरण यस प्रकार रहनेछ। गोर्खा स्मारक ट्रस्ट निर्वाचन समिति निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना। गोर्खा स्मारक ट्रस्टको विधान 2068 को दफा 13 बमोजिम अब गठन हुने कार्य समितिको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सचिव र 6 जना सदस्यको लागि हुने निर्वाचन कार्यक्रम ध्याय बमोजिम प्रकाशित गरिएको छ। W2 Shri Jangbahadur Gurung, Anbahadur Gurung,
उपाध्यक्षमा
doctor Chandrabahadur Gurung, Shrimati Ratna Bhattacharya,
सचिव है।
सदस्यमा श्रीमती लालकुमारी गुरुङ, श्री गजेन्द्र गुरुङ,
ल कुडुलेको मेजरको छोरा है।
सदस्य श्री पूर्णध्वज गुरुङ, म अलिक क्लियर भएन, एक खेप अझै म भनेको बादमा आफ्नो नाम भन्नु। म
धेरै बधाई,
बधाई छ यहाँहरूलाई।
धेरै बधाई। ल हजुर,
ल ओके,
ल
ल
यहाँ घाम तरको पर्यो।
एकदम तपाईँको सपना पुरा हुन्छ।
ल यो टिम एकदम भाग्यमानी छ, संस्थापक सचिव पाएको छ, सबैलाई चाहिँ एकदम बधाई छ।
सम्पन्न है, एकदम तपाईँलाई धन्यवाद।
ल महिला कोषाध्यक्ष भयो भने एकदम राम्रो हुन्छ भन्थ्यो, साँच्चैको भएछ।
ल हजुर, ओहो, ल ल एकदम ए ल ल तपाईँले यसरी जाँगर आओस् है भैलो खेल्ने।
एकदम बधाई छ है।
धेरै धेरै बधाई। ल हजुर, ल
हाम्रो मेजर औमुको छोरा गजेन्द्र, गाउँले नाम सेते काजी गुरुङ।
ल दाइ, दाइले है, ल एकदम धेरै बधाई।
गरे। अबदेखि तपाईँको भविष्यको प्रतिबद्धताहरू के छ दिनुहोला।
धन्यवाद हाम्रो निर्वाचन कमिटीका संयोजक लगायत सम्पूर्ण टिमलाई मलाई पूर्ण सहयोग गर्छ होला भन्ने आशा राखेको छु।
सहयोग।
र जो जति तपाईँहरू बाहिर बसेर हेर्नुभएको छ उहाँहरूले पनि हाम्रो टिग्री नहेरिकन हातमा हात काँधमा काँध के अरे जुझाएर सहयोग गर्ने अपेक्षा गर्दछु। किनभने फुटेको घैँटोलाई जोड दिने मान्छेको महत्त्व हुन्छ भने साध्य घैँटोलाई फुटाल्ने मान्छेको चाहिँ नि नियत खराब हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ नि फुटेर होइन जुटेर यो सालमे डाँडाको समाधि लगाएर यो 5वटा 6वटा स्टेजलाई हामीले बहुवर्षीय योजनामा सम्पन्न गरौँ र सबै मिलेर यो योजनालाई चाहिँ हराभरा गरौँ। मैले अघि नै भनिसक्यो, नेपालको तिनवटा पर्यटकीय क्षेत्र को को भनेर अघि नै मैले भनिसकेँ। 1 नम्बर अन्नपूर्ण, 2 नम्बर लुम्बिनी, 3 नम्बर साल्मी डाँडा समाधि। किनभने हिजो अघि हामी यहाँ आउँदाखेरि कोरियनहरू जापानिजहरू ढाबा लगाएर यहाँ आएको थियो, हामीले यहाँ पनि भेट्यौँ हिजो। त्यसले गर्दाखेरि अहिले नै त पर्यटन आएछ भने भोलि दिन कति पर्यटन आउला। त्यसले गर्दाखेरि मलाई जहाँसम्म आशा छ, स्थानीय व्यक्ति विशेष गरेर रामकोटेले मद्दत गर्छ होला भन्ने मलाई आशा गरेको छु। एकदम रामकोटेले मद्दत गरिरहेको छ। त्यसले गर्दाखेरि अनि अर्को पानीको बारेमा हाम्रो गणेश भाइले एकदमै निर्धक्क बसेर काम गरिदिनु भयो, किनभने उसलाई पनि धेरै अवरोध आइसकेको थियो। उसले चाहिँ एकदम अडिट गरेर चाहिँ पानीको काममा चाहिँ धेरै मद्दत गर्नुभयो। त्यसले गर्दा जसले यो समयमा प्रत्यक्ष अप्रत्यक्ष रूप आर्थिक भौतिक नैतिक सबैले सहयोग गर्नुभएको छ। सम्पूर्ण मानवहरूलाई संसारभरि छरिएर बसेका भुपू गैर भुपू सबैलाई र अहिलेको हाम्रो कमिटीको कमेन्ट के छ भने सबै भुपूहरूलाई, ब्रिटिस भुपू, इन्डियन भुपू, नेपाली भुपू, सिङ्गापुर भुपू, हामी सबैलाई समेटेर लाने हाम्रो विधान अब हामीले संशोधन गर्छौँ र त्यो विधानमा सबै भुपूहरूलाई समावेश गर्ने गरेर हामीले यो योजनालाई अगाडि पार्नुपर्छ। किनभने हामीले मात्रै यो गर्नु सक्दैन, सरकारबाट पनि हात फैलाउनुपर्छ, सबै हाम्रो भुपूहरूलाई पनि हामीले के अरे अनुरोध गर्नुपर्छ। त्यसको बाटोबाट त्यो गरेर मात्रै यो सम्पन्न हुन्छ। किनभने एक्लै थुकी सुकी, सैले थुकी नदी। त्यसले गर्दाखेरि सबैले चाहिँ नि मद्दत गर्छ होला, गर्नु होला भन्दै अब धेरै कुरा के भनौँ, अब समय पनि अबेला भइसक्यो। अब मेरो माथि हाम्रो नयाँ कमिटीको माथि अझै अर्को अभिभार थपेको छ। त्यसले गर्दा त्यसलाई चाहिँ हामी सबैले तन मन धन वचनले गरिदिन्छु र गर्छु। र युकेमा बसे पनि हाम्रो मन यही हुन्छ। अघि नै डाक्टर साहबले भन्नुभयो, मैले सधैँ उहाँलाई फोन गर्छु, डाक्टर साहब के भन्दैछ भने तपाईँ फिकर नगर्नुहोस्, तपाईँ नआत्तिनुहोस् भन्छ। अब किनभने हाम्रो आस्था नै उहाँ हुनुहुन्छ, त्यसले गर्दा हाम्रो पूर्ण विश्वास छ, सहयोग गर्नुहुन्छ, कटिबद्ध दिइसकेको छ। हाम्रो वडाको चाहिँ नि वडा अध्यक्षले पनि अघि राम्रो कटिबद्ध गरेर जानुभयो। त्यसले गर्दाखेरि हामीले अहिलेसम्म पहिलाको कमिटीहरूबाट यो स्थानीय व्यक्तिलाई चाहिँ कुनै जानकारी नभएको कुराहरू हामीले बुझियो सुनियो, तर अबको कमिटीहरूले तपाईँहरूसँग स्थानीय व्यक्तिसँग प्रतिनिधिसँग हामी बारम्बार समन्वय गर्छौँ, तपाईँहरूलाई चाहिँ अनुरोध गर्छु। त्यसले गर्दाखेरि ढुङ्गाको भर मट्टी, मट्टीको भर ढुङ्गा भएर संसार रहेको छ। त्यसले गर्दाखेरि एक आपसमा मद्दत गरेर सबैलाई सहयोग गर्नुहुन विनम्र अनुरोध गर्दछु भन्दै कुनै मान्छेलाई चाहिँ ठेट पऱ्यो या कुनै नराम्रो शब्द पऱ्यो भनेदेखिलाई म क्षमा चाहन्छु भन्दै मेरो अहिलेको दिन दुई चार शब्द यहीँ अन्त गर्छु। धन्यवाद। जय साल्मी डाँडा।
सब कुरो सकियो। अब नयाँ कमिटीलाई धेरै धेरै बधाई अनि शुभकामना छ।